यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। केपी सर नमस्कार, स्वागत छ तपाईँलाई।
जय जननी, जय मातृभूमि।
अब पछिल्लो समय तपाईँको चाहिँ अब यो जुन रासोपाको चाहिँ महाधिवेशन छ लगभग सम्पन्न भइसकेको अवस्था छ होइन, मनोनयन बाँकी छ अब?
मनोनयन एक दुईवटा बाँकी भयो जस्तो लाग्छ।
हजुर
पूर्णतः हिजो चाहिँ के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चितवनबाट चाहिँ समापन भएका कुराहरू र समापनका घोषणा र विजय भनौँ उम्मेदवारहरूलाई चाहिँ बधाई शुभकामना समेतको चाहिँ आदान प्रदान भएका कुराहरू पनि आएका हुन्।
हजुर
सफल र चाहिँ के भन्दा एकदम चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ यो ऐतिहासिक चाहिँ महाधिवेशन सफल भएको चाहिँ सबैले चाहिँ समीक्षा गरेको विषय पक्कै पनि हो।
हजुर हो, पक्कै पनि। अब तपाईँ अब नयाँ पदाधिकारीहरू जो जो चयन हुनुभएको छ उहाँहरूलाई बधाई त दिन चाहनुहुन्छ होला नि?
होइन, पार्टी सभापति र सम्मानित प्रधानमन्त्री, अब महामन्त्री, मन्त्री, केन्द्रीय सदस्यहरू सबैले चाहिँ के भन्दाखेरि जुन एउटा विजय प्राप्त गर्नुभएको छ, यो आफ्नो विजय नभएर राष्ट्रको उन्नति, समृद्धि र विकास र युवाले युगान्तकारी परिवर्तन गर्छन् भन्ने हिसाबमा तपाईँलाई जुन एउटा सम्मान गरिएको छ, त्यो सम्मानलाई भविष्यमा चाहिँ अपमान हुने चाहिँ कर्म नगरिकन देशको समृद्धि, विकास र युवा स्वरोजगार र राष्ट्रको आवश्यकतालाई थातीमा राखेर, देशलाई शिरमा राखेर अगाडि बढ्न चाहिँ जुन एउटा सम्मान पाउनुभएको छ, त्यो धरती र प्रकृतिलाई सम्झेर, मातृभूमिको चाहिँ आशीर्वाद सम्झेर राष्ट्रलाईबाट मैले के पाउँछु भन्दा पनि राष्ट्रलाई मैले के दिन सक्छु र जनताबाट मैले के पाउँछु भन्दा पनि जनतालाई मैले के दिन सक्छु भन्ने एउटा मेन्डेटका साथ आत्मा रहेको परमात्मालाई साक्षी राखेर भनौँ सदैव चाहिँ के भन्दा बहुजन हिताय, बहुजन सुखाय, जनताको खुसियालीको लागि, राष्ट्रको समृद्धिको लागि, भ्रष्टाचारको अन्त्यको लागि, बिचौलिया र भनौँ दलालहरूको चाहिँ के भन्दा निर्मम भएर चाहिँ कानुनी कटघरामा ल्याउनको लागि सबैबाट सहकार र एकबद्धता भएर अगाडि बढ्नुहुनेछ भन्ने मैले चाहिँ शुभकामना सहित र सन्देश र खबरदारी पनि गर्न चाहन्छु।
हजुर। अब केही संवाद अगाडि तपाईँको चाहिँ अब अन्तर्वार्ताकै क्रममा प्रधानमन्त्री बालेन शाहको वरिष्ठ नेताप्रति अलिकति आशंका गर्नुभयो नि, के हो अलिकति स्पष्ट पारिदिनुहोस् न। यो के अरे वरिष्ठ नेता हुनको लागि केही क्वालिटीहरू चाहिन्छ भन्ने कुरा पनि आयो क्या देशभित्र।
होइन, अनि क्वालिटी त के छ भन्दाखेरि तपाईँको चाहिँ के भन्दा जनसमर्थन र चाहिँ जनचाहनाको अगाडि क्वालिटी आफसे आफ डेभलप हुने हो।
हजुर
कर्मण्यम वादिका राष्ट्रिय माफलेसु कदाचन, कर्म गर फलको आशा नराख, कर्म गरेपछि फल अटोमेटिक नै आउँछ। अब कर्म नगरिकन फलको आशा गर्नु भनेको मूर्खता हो।
हजुर
अब बालेन्द्र शाहले भएको चाहिँ एउटा चाहिँ जुझारु भनौँ एउटा निष्कलङ्कित निष्पक्ष चाहिँ भ्रष्टाचार नगरेको एउटा चाहिँ जुझारु युवाले नगरपालिकामा महानगरपालिकामा गरेका कार्य र राष्ट्रवादी चाहिँ भाव चिन्तन आदि चाहिँ विश्वमाझले पनि बालेन्द्र शाह, रवि लामिछाने र हर्केश साम्पाङ जस्ता व्यक्तिहरूलाई चाहिँ विश्व समुदायले पनि चाहिँ एउटा नजरले चाहिँ आफ्नै नजदिकबाट हेरेको अवस्था थियो। त्यसले गर्दाखेरि अब चाहिँ जनताको समर्थन नै चाहिँ के भन्दा उसको चाहिँ एउटा आइडेन्टिटी हो।
हजुर
त्यही आइडेन्टिटीबाट एउटा मेयर एउटा यो त नेपालको इतिहासको एउटा दुर्लभ कुरा हो नि। हेर्नुहोस्, अब यो 6 महिनामा चाहिँ पार्टी दर्ता हुनु, अब 4 वर्ष नहुँदै चाहिँ सरकार गठन हुनु, त्यसैमा दुई मत प्राप्त सरकार हुनु, अब वरिष्ठ नेताको रूपमा संसदीय दलको नेताको रूपमा चाहिँ वरिष्ठ नेताको अर्थ के भन्दा संसदीय दलको नेताको रूपमा राष्ट्रपाले स्वीकार गरेको कुरा हो बालेन्द्र शाहजीलाई।
हजुर हजुर
उहाँ चाहिँ अहिले सम्मानित प्रधानमन्त्री हुनुहुन्छ। र यसले एउटा के देखाइदियो भन्दाखेरि अब जेनजी पुस्ताको जसले जतिसुकै व्याख्या विश्लेषण गरे तापनि यो योगदान कहाँबाट आयो भनौँ, यो भने बालेन्द्र शाह प्रधानमन्त्री बन्नुको कारणको पछाडिको चाहिँ जग के हो, भनौँ सभापतिलाई पुनर् चाहिँ स्थापना गर्ने जग के हो, ती जेनजी पुस्ताहरूको चाहिँ 76 जनाको चाहिँ के भन्दा बलिदान र चाहिँ हजारौँ घाइतेहरूको चाहिँ के भन्दाखेरि आँसु, पीडा, दमन र चाहिँ छटपटाहटबाट रगतको चाहिँ के भन्दा भनौँ एउटा जगबाट चाहिँ अकल्पनीय रूपमा क्रान्तिबाट जन्मेको सरकार हो नि।
हजुर हजुर
त्यसले गर्दाखेरि के हुन्छ भन्दा क्रान्तिबाट जन्मेको सरकारबाट दुई तिनवटा कुराहरू यो महाधिवेशनबाट पारित भएको अवस्था पनि छ। अब कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष चाहिँ निर्वाचित प्रधानमन्त्रीको चाहिँ रूपमा स्थापित गर्ने, अब चाहिँ के भन्दा मन्त्रीहरू चाहिँ भनौँ संसदीय भनौँ निर्वाचनमा निर्वाचित भएका सांसदहरू चाहिँ मन्त्री बन्न नपाउने।
हजुर हजुर हजुर
अब त्यसपछि आएर तपाईँको चाहिँ के त भन्दाखेरि स्थानीय तहमा चाहिँ पार्टीका मान्छेले पार्टीकै लागि काम गर्ने हुनाले निर्दलीय सशक्त र शक्तिमान चाहिँ स्थानीय सरकार बनाउने खालका चाहिँ एजेन्डाका कुराहरू आएछन्। यो यसलाई राम्रो पक्षको रूपमा लिइन्छ।
देश साहब निर्दलीय गर्दा राम्रो कि गैरदलीय गर्दा राम्रो?
अनि गैरदलीय भन्दा निर्दलीय एउटै हो, पार्टीभन्दा बाहिरको हुनु पऱ्यो, विज्ञ हुनु पऱ्यो, योग्य हुनु पऱ्यो, क्षमतावान हुनु पऱ्यो, उसले चाहिँ राष्ट्रिय रूपमा चाहिँ योगदान दिएको हुनु पऱ्यो, उसको पृष्ठभूमि बुझ्नु पऱ्यो, होइन, उसले देश मुलुक माटोको चाहिँ के भन्दाखेरि लाई साक्षी राखेर उसले गरेका चाहिँ विगतका कर्म, होइन, जसलाई बायो डाटा भनिन्छ, त्यसलाई हेरेर चाहिँ विज्ञ योग्य क्षमतावान व्यक्तिहरूले चाहिँ के भन्दा स्थानीय तहमा उठाएर स्थानीय जे भए जग बलियो भएन भने त घर बलियो हुँदैन नि त।
हजुर
भनौँ राजनीति भनेको राजनीतिको जग जग भनेको त स्थानीय लेभल हो। स्थानीय लेभललाई चाहिँ अहिले विकसित गर्न सकेन भने हाम्रो धारणै त्यही हो। अर्को एउटा राम्रो पक्ष के भन्दा प्रदेश खारेजका चाहिँ भनौँ एउटा निर्णय गरेको छ, यो चाहिँ अत्यन्त राम्रो पक्ष हो।
हजुर हजुर।
किन प्रदेश चाहिँ
होइन, प्रदेश खारेजमा मैले तपाईँलाई अलिकति यहाँनिर इन्डिकेट गरिहालेँ, तिनजनाको तिन थरीको भनाइ देखियो क्या। अब यतापट्टि सभापति रवि लामिछानेले अब जे छ त्यसमा कन्टिन्युटी गरौँ भन्ने कुराहरू पनि आएको छ। यतापट्टि अर्थमन्त्री स्वर्णिम वाग्लेको बजेटको केही विवरणहरू हेर्दाखेरि प्रदेश सभा चाहिँ महँगो हुन्छ, यो खारेजै गर्नुपर्छ भन्ने कुराहरू आयो। र बालेनजीको चुनावभन्दा अगाडिको अभिव्यक्तिहरू हेर्दाखेरि प्रदेशलाई अझ सशक्त बनाएर बलियो बनाएर जानुपर्छ, काठमाडौँ त हामी घुम्न मात्रै जाने हो भन्ने खालको अभिव्यक्तिहरू आयो। भनेपछि राजसभाभित्र तपाईँको यो तिन किसिमको अभिव्यक्ति आयो नि, के हो स्पष्ट कुरो चाहिँ?
यो मन्डे मन्डे मात्रै भिन्न हो। तर के त भन्दाखेरि स्वर्णिम वाग्लेले पनि के त आफ्नो घरबारी सम्पत्ति बेचेर चाहिँ बजेट निर्माण गर्नुभएको त होइन।
होइन होइन,
देशको आय के हो, स्रोत के हो, हाम्रो साधन के हो होइन। हाम्रो आय स्रोत साधन भन्दा जनताको कर बाहेक त यहाँ त केही पनि छैन। हेर्नुहोस्, रेमिटेन्स बाहेक त केही पनि छैन।
हजुर
युवामा चाहिँ भनौँ देशका ऊर्जाशील युवाहरूले रगत र पसिना बगाएर चाहिँ रेमिटेन्स चाहिँ पठाएको अवस्था छ। वर्षमा चाहिँ 10-12 खरब चाहिँ रेमिटेन्स आउँछ।
हजुर
अब चाहिँ आन्तरिक चाहिँ राजस्व कर यदि चाहिँ जनताबाट लिएका करका हिसाब गर्ने 5-7 खरबका कुराहरू आउँछन् भने त्यो हिसाबमा पनि बजेटमा पनि अझै 6-7 खरबको त के भन्दा घाटामा छ बजेट आएको प्रस्तुति।
हजुर,
अब बजेट चाहिँ सुन्दर, रमणीय, एकदम सान्दर्भिक र एकदम प्रशंसनीय, ताली बजाउने कुरा आए तापनि कार्यान्वयन हुन्छै हुन्न भन्ने कुराको प्रश्न ठुलो हो नि त।
एकदम,
त्यो हुनाले स्वर्णिम वाग्लेको कुरा के भन्दा उनी अर्थमन्त्री भएको नाताले अब वास्तवमा हामीसँग चाहिँ के भन्दा आर्थिक जग कमजोर छ। अब 7-7वटा प्रदेशमा चाहिँ के भन्दा यी चाहिँ पार्टीका भनौँ एक प्रकारको चाहिँ भनौँ पार्टी भ्रातृ सङ्गठनका मान्छेहरूलाई विगतमा चाहिँ व्यवस्थापन गर्नको लागि नै चाहिँ प्रदेश स्थापित गरिएको भन्ने कुराहरू पनि छन्।
हजुर हजुर,
यो त विष वृक्षको रूपमा मैले लिएको छु, किन भन्दा अर्थतन्त्रले धान्न सक्दैन। प्रदेश नरहनु राम्रो कुरा हो, रहनु ठिक छ, तर रहेर देशको अर्थतन्त्रले भ्याउन सक्दैन।
हजुर,
र ती कार्यकर्ता र ती चाहिँ प्रदेशको चाहिँ बजेटहरूमा 3-4 खरब यिनलाई पाल्नको लागि गएको छ। 3-4 खरबको चाहिँ फ्याक्ट्री खोल्ने भने त धन्य धन्य लाखौँ चाहिँ के भन्दा युवाहरूले चाहिँ अब औद्योगिक कल कारखाना खोलियो भने त्यहाँ चाहिँ स्वरोजगार पाउँछन्।
हजुर,
त्यसले गर्दाखेरि यो सेतो हात्तीको रूपमा रहेको यो प्रदेशबाट चाहिँ के भन्दाखेरि देशको
भने स्पष्ट रूपमा रासोपा सङ्घीयताको पक्षमा छैन उसो भए, यसरी बुझौँ
होइन, यहाँ के भन्दा तपाईँको भनाइ सही हो। अब तिनतिरका चाहिँ नि त्रिपक्षीय चाहिँ अभिव्यक्ति आएको अवस्था छ।
एकदम।
अब बालेन्द्र शाहज्यूको विगतको परिस्थिति र रवि लामिछानेको परिस्थिति हेर्दाखेरि चाहिँ नि प्रदेशलाई चाहिँ के भन्दा
त्यसो गर्दा सरासर मधेसलाई त धोका हुने भयो नि त।
पुनर्संरचना মানে व्यवस्था, अझै व्यवस्थित र व्यवस्थापन गर्ने भन्ने कुरा हो। अर्थमन्त्रीको बजेटको कुरा, ए बजेट विनियोजन गर्ने नै पैसा छैन। मधेस र तराईको कुरा, मधेस भन्ने शब्द नेपालकै होइन, तपाईँ मान्नुहोस्, दलित भन्ने शब्द नेपालकै होइन।
हजुर
यहाँ त के त भन्दा यो चाहिँ भनौँ डिस्क्रिमिनेसन गर्नको लागि यो नामाकरण गरेको अवस्था हो। मधेसलाई के घाटा? स्थानीय तह भन्दाखेरि तपाईँको हरेक गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरू सक्षम भए, विकसित भए र त्यहाँका जनताहरूले पाउने हरेक सुविधाहरू चाहिँ आफ्नै गाउँपालिका नगरपालिकाबाट पायो भने त्यहाँ प्रदेशको आवश्यकता के हो र मधेसलाई के घाटा भयो भने यसरी बुझ्नु पऱ्यो नि त।
हजुर
अब जनताले पाउने सुविधा होइन एकदम क्विक एक्सनमा पाउँछ भने त तपाईँको चाहिँ के भन्दा यो प्रदेशले के गरे, प्रदेशमा मुख्यमन्त्री बनाऊ, 25-30वटा मन्त्री बनाऊ, त्यो खुवाऊ भत्ता खाऊ, आखिर यिनलाई खुवाउनकै लागि गाडी घोडा इन्धन पेट्रोल होइन सुरक्षा यावत कुरा गर्ने हो भने त उनी व्यक्तिगत चाहिँ के भन्दा एउटा सोफिस्टिकेटेड लाइफ बिताउनको लागि अब यो स्थापित गरेको देखियो नि त।
हजुर। तर एकाथरीबाट तपाईँको प्रदेशलाई सशक्त बनायो भने त केन्द्रीय सरकारलाई पनि हल्का हुन्छ, सजिलो हुन्छ, केन्द्रमा छुट्टै ढङ्गले काम गर्न पायो, समन्वय गर्न पायो भन्ने कुराहरू आइरहेको।
होइन होइन, यो कुरो तपाईँको सही हो। हाम्रो अर्थतन्त्रको चाहिँ मजबुत सबलीकरण भएको भए आपत्ति थिएन। हामीले चाहिँ के भन्दा यहाँ अहिलेको चाहिँ भनौँ अहिले मन्त्री संविधानमा त 25-25वटा मन्त्री मन्त्रालयको भनौँ मन्त्री राख्ने व्यवस्था छ नि त।
हजुर हो,
अहिले त अर्थ भ्यारले नभ्याएर मन्त्री बन्न त को नचाहला, जतिसुकै नाटक नौटङ्की गरे पनि म त त्यागी हुँ, बलिदानयुक्त हुँ, मलाई पद चाहिँदैन होइन, मेरो सादा जीवन उच्च विचार, म राष्ट्र मुलुकको हकमा काम गर्छु होइन भनेर दुनियाँ त नौटङ्की त गर्छ।
एकदम
तर अन्तरात्माले के हुन्छ भन्दा ती संसद भएका मान्छेले त मन्त्री पाउनको लागि त आन्तरिक चाहिँ एउटा भनौँ
कसरत त गरिरहेको हुन्छ।
प्रतिस्पर्धा त भइ नै रहेको हुन्छ नि त।
हजुर हो,
अब त्यो हुनाले तपाईँले देख्नुभयो अब शेरबहादुरज्यूको पालामा जम्मू प्रधानमन्त्री थियो, 52वटा मन्त्रालय 52वटा मन्त्री थिए।
एकदम, आमामा,
बाबुराम भट्टराईको पालामा चाहिँ 58वटा मन्त्री बनाए। त्यो पार्टीका मान्छेहरूलाई व्यवस्था गर्न जनताको चाहिँ तपाईँ हाम्रो कर पैसा राजस्व समाप्त पार्नको लागि आफ्नै लागि नै राज्य गर्यो नि त।
एकदम,
विगतका नेतृत्वलाई जति गरे पनि यिनलाई हामीले के होइन, हामीले चाहिँ उनलाई कुनै पनि सतीश्राप गरेका छैनौँ, तर उनीहरू कहिले पनि सुध्रेनन्। 12 वर्षसम्म चाहिँ कुकुरको पुच्छर ढुङ्ना राखे पनि बाङ्गेको बाङ्गै भयो।
हजुर हजुर,
किन भन्दा आज चाहिँ एक पटक होइन, दुई पटक होइन, 5 पटकसम्म प्रधानमन्त्रीको इतिहास छ भने यिनीहरूले अब गर्लान्।
यिनीहरूले चाहिँ वाम एकता गरेर चाहिँ देशलाई चाहिँ कायापलट गर्नु भन्दा यो त के त भन्दाखेरि केटाकेटी आए गुलेली खेलाएको अवस्था पनि हो। त्यसैले के भन्दा यी गएका पार्टीहरूबाट त देश बन्छ, अझै पनि यिनको पछि लागेर ताली बजाउनु त हाम्रो मूर्खता हेर्नुहोस्।
हजुर, हजुर,
अहिलेको सरकारमा पनि अनेक प्रकारबाट विरोध गरिएको छ, तर विरोधको विरोध होइन। मेरो भनाइ के त भन्दा बालेन्द्र सरकारले केही न केही सकारात्मक कामहरू गरेकोमा चाहिँ स्याबासी दिनु पनि पर्दछ। यहाँ त प्रतिपक्ष हुँदैमा विरोध बाहेक मैले मन्त्री पाइनँ, प्रधानमन्त्री पाइनँ, पद पाइनँ, प्रतिष्ठा पाइनँ, सम्मान पाइनँ भनेर विरोध गर्नु त अर्थ न व्यर्थ गोविन्द गाई हुन्छ।
एकदम
त्यसले गर्दाखेरि यहाँ के पदको र भनौँ सत्ताको र सम्मानको लोभमा चाहिँ विरोध भएको अवस्था हो प्रतिपक्षीबाट।
एकदम,
तर प्रतिपक्षीको भूमिका विरोध मात्रै होइन नि, प्रतिपक्ष चाहिँ भनेको चाहिँ नि प्रजातान्त्रिक अभ्यासमा एउटा सुन्दर मूल्य मान्यता राख्ने प्रतिपक्षी चाहिन्छ। प्रतिपक्षी बिनाको चाहिँ प्रजातन्त्रको कल्पना गर्न सकिँदैन। तर विरोधको विरोध त होइन नि त, हरेक पक्षमा विरोधै विरोध विरोध गरेर अहिले कम्तीमा चाहिँ 3 महिना भएको छैन। 3 महिना त लेटेड टु वेटमा त जानुपर्छ नि त भन्ने हाम्रो मान्यता।
हजुर,
यिनीहरूले चाहिँ के भन्दा 35-40 वर्षसम्म चाहिँ देशलाई लुटे, तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे, जन मुठीभरका व्यक्तिहरूले चाहिँ के भन्दा देशलाई चाहिँ अनिर्णयको बन्दी बनाए, ग्रे लिस्टमा पारे, विश्वका दात्री संस्थाबाट चाहिँ कालो सूचीमा पारेर नेपालले चाहिँ आर्थिक सहयोग नगर्ने कुराहरू आए। अहिले बालेनको एउटा क्रेज र जनताको चाहिँ एउटा चाहना अनुसार चाहिँ विश्वले चाहिँ सहयोग गर्ने वातावरण पनि दिएको अवस्था छ भने अहिले त पार्टी भन्दा पनि देशलाई मानव टाउकोमा राखेर, शिरमा राखेर अहिले चाहिँ युवाहरूलाई चाहिँ आशीर्वाद दिएर पुरानाका उच्च नेतृत्वहरू किन चाहिँ कन्जुसाइ गरिरहेका छन् भन्दा उनीहरूको सत्ता गयो, पावर गयो, विरासत गयो, धाम धाम होइन, सलाम सोलोट होइन, सम्मान गयो, अब चाहिँ भाग्नै पर्ने अवस्था हो।
हजुर,
अब कतिपय चाहिँ के भन्छ यहाँ त वडा सदस्यदेखि राष्ट्रपतिसम्म कोही पनि चोखो छैन।
एकदम,
यी सबै चाहिँ सम्पत्ति शुद्धिको भ्रष्टाचारमा पर्छन्, 1 पर्छन्, 2 पर्छन्, 3 पर्छन्। आजसम्मको इतिहासमा तपाईँले हेर्ने हो भने एउटा पनि तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ नेता भएर गएका भ्रष्टाचार नगरेको कुनै पनि ठाउँ छैन। अब कर्मचारी तन्त्रमा त्यत्तिकै चाहिँ के भन्दाखेरि भ्रष्टाचारको चाहिँ चाँजो माँजो मिलाउनुमा चाहिँ स्थायी सरकारमा रहेका कर्मचारी पनि व्याप्त रूपमा चाहिँ संलग्न छन् नेताले।
एकदम। डिएसपी साहब, मैले यतिखेर प्रसङ्ग अलिकति जोडिहालेँ।
त्यसले गर्दा मेरो भनाइ के भने यो सरकारलाई हामीले विरोधको विरोध भन्दा पनि कसरी यो देशको अब देशमा सुशासनको सुरुवात हुन्छ, दण्डहीनताको अन्त हुन्छ, मर्यादित र अनुशासित नैतिकवान समाजको निर्माण कसरी हुन्छ, जनताले हामी सार्वभौम सत्ता सम्पन्न जनता हौँ भनेर चाहिँ गर्व गर्ने दिनको त सबैले खोजिरहेको अवस्था छ नि।
हजुर, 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 एकदम एकदमै।
त्यो अवस्थालाई यो सरकारले अगाडि चाहिँ यसलाई बढाउनु पर्छ भन्ने हाम्रो मान्यता हो।
दण्डहीनताको कुराकानी गर्दा, हजुर, दण्डहीनताको कुराकानी गर्दै गर्दा नि यति बेला तपाईँको चाहिँ अब गुन्डा नाइके मानिएका अभिषेक गिरी पक्राउ गरेको अवस्था छ होइन। अब उहाँलाई पक्राउ गर्दाखेरि यतिखेर आरोप चाहिँ के लागेको छ भन्दाखेरि अब जेलभित्र बसाइको क्रममा चाहिँ आर्थिक हिनामिना गरियो भन्ने खालको कुराहरू पनि आएको छ। अब तपाईँको विचारमा चाहिँ अब त्यो जुन किसिमको चाहिँ अब कारागारभित्र जुन गतिविधि छ त्यो भन्दै गरेको जस्तो, आरोप लाउँदै गरेको जस्तो स्थिति वास्तविकता के हो डिएसपी साहब?
वास्तवमा तपाईँले अत्यन्त मर्मभेदी प्रश्न गर्नुभयो, यो अत्यन्त राष्ट्रिय प्रश्न हो।
हजुर, हजुर,
तपाईँको हाम्रा चाहिँ कारागार 40-45वटा कारागार छन् नेपालभरि। ती कारागारमा के छ भन्दा क्षमताभन्दा बढ्ता हजारजनाको चाहिँ कैदी राख्ने ऊ छैन छ भने भनौँ 3000को चाहिँ हाराहारीमा बाख्रा भेडा चाहिँ कोचे जस्तो गरेर राखिएको छ।
हजुर, हो, कैदीहरू छन्। ए हजुर,
त्यहाँ कुनै प्रकारको चाहिँ कारागार भनेको जेल होइन, सुधार गृह हो। आत्मसमीक्षा गर्ने, आत्मआलोचना गर्ने, आफूले गरेको अपराधलाई स्वीकार गर्ने र कारागारमा बसेर उपन्यास लेख्ने, किताब लेख्ने, सिपको विकास गर्ने र त्यो कारागारबाट एउटा शिक्षित र प्रशिक्षित भएर चाहिँ भनौँ एक्सपिरियन्सबाट पर्फेक्ट भएर निकाल्नको लागि राज्यले अन्तर्राष्ट्रिय नेपाल मात्रै सबै विश्वमै यो गरेको अवस्था हुन्छ।
हजुर,
तथापि हाम्रो कारागारमा के भयो भन्दाखेरि विगतको हामीले हेर्दाखेरि कारागारमा जाने सुरक्षाकर्मीले पनि पैसा दिएर जानुपर्ने, कारागारमा चाहिँ भनौँ त्यो नाइके हुन्छ कि भाइ नाइकेले पनि तपाईँको लाखौँ कमाउने होइन।
हजुर, हजुर,
अब त्यहाँ के हुन्छ भन्दाखेरि अब देखिहाल्नु, विगतको केही समय पहिला चाहिँ अब कारागारबाट पैसाको सेटिङमा ल्याएर त्यो कारागारमा चाहिँ अपराधमा सजाय भोगिरहेको कैदीलाई होटेलमा ल्याएर पनि रासलीला गरेका कुरो पनि देखिराख्नु भयो।
एकदम,
अब भनेपछि त्यो कारागार त के हो भन्दा कमाउने धन्दा भयो।
भयो भयो, एकदम,
अब भएकै छ, अहिले पनि भएको छैन। यसलाई मैले पटक पटक मैले चाहिँ गृहमन्त्रीलाई चाहिँ विगतको समयमा पनि हामीले भनेको अवस्था हो, तपाईँले चाहिँ कारागारलाई सुधार गृहको रूपमा अगाडि बढाउनुहोस्, कारागारको चाहिँ अनुगमन निरीक्षण गर्नुहोस्, त्यहाँलाई चाहिँ भौतिक सुधार गर्नुहोस्।
हजुर,
ती पनि नेपाली जनता हुन्, अपराधको सजाय भोग्नै पर्छ।
एकदम
तथापि चाहिँ के भन्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको कारागारको निर्माण र व्यवस्थापन हुनु पर्यो भन्दा त्यहाँ त पैसा कमाउने थलो र भ्रष्टाचार गर्ने थलो भयो।
एकदम,
तपाईँले मान्नुहोस् त्यहाँ एउटा कोकलाई चाहिँ 25 रुपियाँ पर्छ भने 150 पर्ने लिन्छ। एउटा मिनरल वाटर लानुहुन्छ भने तपाईँको चाहिँ 25 रुपियाँ पर्ने 20 रुपियाँ पर्ने मिनरल वाटरलाई 200 रुपियाँ लिन्छ।
अनि हो, ओहो,
अब तपाईँको त एउटा चाउचाउको तपाईँको चाहिँ 50 रुपियाँ पर्छ भने तपाईँको झन्डै झन्डै 500 लिन्छ।
अनि
अब त्यहाँ चाहिँ कतै भन्दाखेरि त्यो प्रशासन नै के मिटिङमा चाहिँ के हुन्छ भन्दा बाहिर बिमारीको बहानामा लगेर चाहिँ होटलमा लगेर त रसरङ्ग पनि मनाइन्छ।
हजुर हो, ओहो,
भनेपछि यस्तो चाहिँ विकृतियुक्त चाहिँ यो कारागारमा रहेका त्यो भनौँ जुन एउटा कारागार एउटा भ्रष्टाचार, विकृति, भनौँ विसङ्गति र चाहिँ एउटा गन्दापनको खेल छ, त्यसलाई त परिमार्जन गर्नु पर्यो सरकारले।
हजुर हजुर, विकृति हो एकदमै।
कारागारको निरीक्षण आज चाहिँ गृहमन्त्रीले गरे अथवा कसैले गरे भने सुन्नु भएको छ? कारागारको स्थापना गरेर होइन, त्यसको व्यवस्थापन गर्नु पर्यो। कारागारमा बस्ने मान्छे पनि त के भन्दा नेपाली नागरिक नै हो होइन। तथापि त्यसमा चाहिँ अझ म के भन्छु भन्दाखेरि अब तपाईँको चाहिँ मूलत प्रतिशोधात्मक भनौँ विविध विषयबाट चाहिँ धन्य धन्य 40% चाहिँ व्यक्तिहरू निर्दोष चाहिँ कारागारमा सजाय भोगिरहेका छन्।
अनि हजुर
त्यसको अनुगमन खै पहिला त के थियो, पहिला यहाँसम्म हुन्थ्यो राष्ट्रपति भनौँ प्रजातन्त्र दिवस भन्ने अथवा चाहिँ विभिन्न खालको राष्ट्रिय दिवस मनाउँदाखेरि राष्ट्रपतिबाट आम माफी बनाएर, त्यो आम माफी बनाएर पनि के हुन्थ्यो भन्दा जसलाई छुटाउनु पर्यो त्यसलाई पैसाको सेटिङबाट गृह चाहिँ मन्त्रालयबाट नाम अनुमोदन गरेर राष्ट्रपतिबाट आम माफी दिएर पैसा खाने चलन थियो।
पठाउँथ्यो एकदम।
यहाँ चाहिँ भनौँ एउटा सिनको भाँचिया छैन, त्यसलाई चाहिँ अब के के चाहिँ अब भनौँ राष्ट्रिय तकमा धुन्डाइदिन्थ्यो।
हजुर
जसले केही काम गरेको छैन आफन्त नातावाद, कृपावाद, फरियावाद, कोसेलीवाद, बिचौलियावाद, तस्करवाद, हुकेवाद, चम्चावाद, ढोकेवाद होइन, विभिन्न खालका चाहिँ के भन्छ चाप्लुसीवादमा रहेका व्यक्तिहरूलाई चाहिँ ठुल्ठुला राष्ट्रिय तकमा दिन्थ्यो।
हजुर हो,
त्यो तकमा पनि चाहिँ बनाउँदाखेरि करोडौँ करोड भन्ने अरबको हाराहारीमा यिनले चाहिँ कमिसन खाएर देशलाई बर्बाद पारे।
अनि
यस्तो चाहिँ विषय सार छैन जुन चाहिँ कार्यक्रममा चाहिँ कोही कमिसन, भ्रष्टाचार, देशदोहन, नागरिकको चाहिँ रगत र पसिना चुस्ने बाहेक विगतको सरकारले कसैले पनि जनमुखी र राष्ट्रमुखी काम गरेन।
हजुर हजुर हो।
त्यसैले चाहिँ के त भन्दाखेरि अब जस्तै अब तपाईँको चाहिँ
केपी सर, हजुरले महत्त्वपूर्ण कुरा एउटा चाहिँ एकदमै सेन्सिटिभ कुराकानी गर्नुभयो। अब हिरासतमा रहेका लगभग 30 देखि 40% अब कैदीहरू निर्दोष छन् भन्ने हिसाबले पनि कुराकानी गर्नुभयो। अब यो सरकारले तपाईँको ती कुराहरूलाई निरीक्षण गरेर निर्दोषीहरूले अब तपाईँको निर्दोष छ भने त त्यो त फस्नु त भएन, न्याय पाउला।
फर्स्ट हो हामीले पटक पटक भनेको के भने जसले कानुनलाई हुन, यहाँ त कानुन के छ भने नेतामुखी छ, जनतामुखी छैन। नेतामुखी छ, पहुँचमुखी छ, शक्तिमुखी छ, पावरमुखी छ, पैसामुखी छ, शक्तिमुखी छ।
हजुर
त्यो चाहिँ नि यो संविधान के छ भन्दा केवल नेता र चाहिँ पहुँच र शक्तिवालाको लागि मात्रै चाहिँ के भन्दा जसो गरे पनि भनौँ मिलाउन सक्ने चाहिँ कानुनका धाराहरू छन्। त्यो संविधानमा चाहिँ के भन्दा संशोधन गरेर यो चाहिँ जनमुखी चाहिँ संविधान बनाउन पर्यो नि त। अब जबसम्म यिनीहरूले चाहिँ कडा कानुन बनाउँदैनन्, यो संविधान जस्तै बलात्कार गर्ने, तपाईँको चाहिँ भ्रष्टाचार गर्नेलाई on the spot death penalty, फाँसीको सजाय यिनले गर्दैन भने यी स्वयं चाहिँ असुरक्षित हुन्छन्, यी स्वयं असुरक्षित हुन्छन्।
हजुर हो, एकदम
त्यो कडा कानुनले के भन्छ, मान्छेलाई चाहिँ अनुशासित बनाउँछ, मर्यादित बनाउँछ, मान्छे डराउँछ।
एकदम हो,
मैले कुनै कसैलाई बलात्कार गरेँ भने मलाई जेल जानुपर्छ, जीवनभरि सड्नुपर्छ, सर्वस्वसहित भनौँ मेरो जीवन भनौँ हजार बार चाहिँ म त्यहाँ मरिरहेको हुन्छु।
जन्म कैद हुनुभयो।
यदि कसै मैले भ्रष्टाचार, देशको भ्रष्टाचार गरेँ, अनियमितता गरेँ भने म चाहिँ के भन्दा अन the spot गोली खाएर मर्नुपर्ने कानुन छ, म मर्छु।
एकदम
म मरेपछि परिवार, समाज र मेरो व्यक्तित्व र नेतृत्व खत्तम भएर जान्छ भने त्यो अनुशासनको डन्डाले के हुन्छ, मान्छेलाई के भन्छ भन्दाखेरि एउटा मर्यादित र चाहिँ के भन्दाखेरि नैतिकवान बनाउँछ।
हजुर।
यहाँको कानुनै छैन। यो कानुन त के हो, नेतालाई जस्तो चाह्यो त्यही अनुसार कानुन बन्ने भयो।
अनि कानुन बने पनि त्यसको कार्यान्वयन पक्ष फितलो छ, फितलो छ एकदमै।
अनि कानुन पक्ष छैन। यो कानुन चाहिँ ठिक छ, हामीले गणतन्त्र भने के भने आफ्नो ठाउँमा कुरा होला। नेपालमा बहुदलीय व्यवस्था फाप भएकै छैन यार।
हजुर
सत्य बोल्ने हो भने democracy is the people, by the people, for the people, it's called democracy भनेर चाहिँ अब्राहम लिङ्कनले राष्ट्रपतिले परिभाषित गरे हो।
हजुर
What is the democracy भनेर। तर त्यो प्रजातन्त्र नेपालमा चाहिँ 2007 सालदेखि हालसम्म हेर्नु प्रजातान्त्रिक अभ्यासमा यो के भन्दा राष्ट्र न विकास भयो न सफल भयो, मुठी भरका भने पार्टीको नाममा हामी नेपाली पनि के भयो भन्दाखेरि माओवादी बन्यो, काङ्ग्रेस बन्यो, एमाले बन्यो, राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो।
हजुर
हामी राष्ट्रिय भने नेपाली नागरिकै बन्न सकेनौँ कि हामी पार्टीका गोठाला भन्यो, दास भन्यो होइन।
एकदम
अब जन्तीमा चाहिँ कहिले जन्ती त कहिले मलामी चाहिँ मात्रै भाग लिने मात्रै भयो।
हजुर हो,
अब हामी नेपाली नागरिक नै बन्न सकेनौँ। अब यही नेपाली नागरिकलाई पनि विभाजन गर्न कहिले जातीय मुद्दा ल्याए, कसै धार्मिक मुद्दा ल्याए, कहिले क्षेत्रीय मुद्दा ल्याए, अब विभिन्न खालका चाहिँ अब तपाईँको जातीय राज्य गरेर भिडाउन चाहे भनेपछि यस्ता खालका गलत नेतृत्वले परजीवी भएर विदेशीको इसारामा यो देशलाई ध्वस्त पार्नको लागि यिनले चाहिँ जुन संरचना बने त्यसबाट यिनले फल त पाए, यिनलाई जीवनदान पाएको छ, त्यसैमा चाहिँ thanks God भनेर उसले भन्नुपर्ने।
हजुर हो, केही पाएन भने वर्गीय मुद्दा आएको छ। हजुर
अब अहिले आएर चाहिँ कहिले एकीकरण भनेका छन्, कहिले के नौटङ्की नाटक नृत्य बाहेक केही पनि छैन। ए बाबु यिनले चाहिँ राम्रो काम गरिदिएका भए त हामीले चाहिँ जय जयकार त केपीजीको जय होस्, प्रचण्डजीको जय होस्, देउपाको जय जयकार गरेर त हामीले त उहाँको चाहिँ अब फोटा राखेर पूजा गर्थ्यौँ। यिनले त देशलाई डुबाए, देशलाई विश्वकै हरिकङ्गाल बनाए, भएका कल कारखाना नदी नाला यावत कुराहरू बेचेर हिँड्यो, रमाए।
हजुर हजुर
र जनतालाई जहिले पनि के भन्दा गोठाला र दास बनाए।
हजुर।
हामी पनि यस्तै पाखण्डीहरूको पछि लाएर ताली बजाउँदैमा हामीले चाहिँ रमाउने चाहिँ हामीलाई गराए भने अब सचिने कि नसचिने भन्नेको जनता पनि सचिनु पऱ्यो नि।
एकदम।
जनताको समर्थन नभइकन सरकार न समृद्ध हुन्छ, न विकास हुन्छ, न सुरक्षा हुन्छ, न भूगोलको सुरक्षा हुन्छ। आज सिमाना मिचिएका छन्, देशको चाहिँ के भन्दा गरिमा महिमा अस्मितामा माथि प्रश्न आएको अवस्था छ।
एकदम।
यो अवस्थालाई अहिलेको युवा सरकारले कर्म एकैचोटि त तपाईँको त भनौँ जादुको छडी त होइन, तर के भन्दा सिस्टमेटाइज, जस्तै सुकुम्बासीका समस्या आएका छन्, अब चाहिँ इन्धनका समस्याहरू छन्।
हजुर।
आज भारतमा चाहिँ के भन्दाखेरि पहिला त ठिक छ युद्धको कुरा आयो, हुनसक्छ विश्वयुद्ध नै होला, यो धरती नै ध्वस्त होला भन्ने अवस्था आएको थियो नि त।
एकदम।
अहिले आएर पनि त्यही भयो। भारतमा भनौँ त इन्धनको पेट्रोल डिजेल ग्यासको भाउ घटिसक्यो। यहाँ तपाईँको जस्ताको तस्तै छ। हेर्नुहोस्, यहाँ तपाईँको चाहिँ एनसिएल र एनटिसीको चाहिँ त्यो रिचार्ज काट्दाखेरि दुई रुपियाँ किन काट्छ?
त्यही त हो।
एक रुपियाँले अरबको चाहिँ अरबौँको चाहिँ घोटाला भए हुन्छ क्या। हामीले देख्दा एक रुपियाँ भन्छौँ, त्यो एक रुपियाँले के हुन्छ भन्दा अरबको घोटाला भए हुन्छ भने आज आयल निगम जहिले पनि घाटा, जहिले पनि घाटा बाहेक त उसले केही देखाएन भने अहिले चाहिँ ग्यासका अब जो जुन हाफ सिलिन्डरको मर्का परेको छ होइन, तपाईँ हाम्रो संवाद भएकै हो भने जनमुखी काम त गर्नु पऱ्यो, जनताको हितको लागि त काम गर्नु पऱ्यो।
हजुर। त्यही त। एकदम।
आज यत्रो महिना हुँदा भारतले घटाएर यथास्थितिमा आइसक्यो भने यिनीहरूले चाहिँ 272-75 प्रति लिटर चाहिँ पेट्रोलको अझै घटाउन सकेका छैन, बढाउने कोसिस गरिरहेको छ भने यो जनताका आवश्यकताहरू, अब ट्राफिक नियमका कुराहरू छन्।
हजुर।
अब किन भन्दाखेरि जरिमाना तिर्नुपर्छ, जरिमानाले मर्यादित अनुशासित थप सुरक्षाको लागि सतर्कता बनाउँछ।
एकदम।
तर जरिमानाको अर्थ के भन्दा जनतैमाथि चाहिँ के भन्दा हजारदेखि लिएर लाखौँ चाहिँ कर बटुल्ने।
हजुर। हाबी हुन त पाइएन नि त। हजुर।
अब यो खालको चाहिँ जनतालाई नै जहिले पनि त्यो ढाड सेक्ने भने विश्वको तपाईँको के छ भन्दाखेरि नेपाली नागरिक हामी यदि सोझा छौँ, इमान्दार छौँ, बौद्ध मार्गी छौँ, तर आक्रामक भइयो भने त हामीले विश्वसँगै च्यालेन्ज गर्न सक्छौँ।
एकदम। हजुर।
तर किनभने जेमा पनि चाहिँ 46वटा विषयमा चाहिँ वस्तुमा कर लिइरहेछ। जनतालाई कसैबाट यिनीहरू गाडी चढाएका छन्, यिनीहरूले चाहिँ हाम्रै पैसाबाट चाहिँ मोज मस्ती गरेका छन्, भत्ता ल्याएका छन्, तलब ल्याएका छन्। जनताले एउटाले एक छाक खान दिएका छ, यिनीहरूले एउटा सिटामोल दिए, कुनै सुविधा के दिए?
हजुर।
यिनले रजगज जनताको नाममा राजनीति गर्ने, जनताको नाममा सत्ता कब्जा गर्ने, जनतालाई नै के भन्दाखेरि जनताकै रगत चुस्ने विगतको चाहिँ यी किर्नाहरूले अझै पनि सलबलाउने र अहिले उनीहरूकै पुनरावृत्ति गरेर जनतामाथि नै कर लाद्ने काम यो सरकारले गर्छ भने तिनीहरू र अहिलेको सरकारमा भिन्नता के भयो त?
एकदम। एकदम, एकदम।
हामीले जति समर्थन पऱ्यो भने गलतको त हामीले समर्थन गर्दैनौँ, हामीले खबरदारी गर्छौँ।
हजुर।
यो देश मेरो पनि हो, यो देशमा मेरो हक पनि छ, अधिकार पनि छ, मैले चाहिँ खबरदारी गरेर चाहिँ परास्त गर्न सक्ने क्षमता पनि छ। त्यो हुनाले के भने यो त हाम्रो अधिकार हो, सार्वभौम सत्ता सम्पन्न जनता।
एकदम।
आज बालेन्द्र शाह प्रधानमन्त्रीको हैसियत हरेक चाहिँ नेपाली 3 करोडले राख्छ नि, राख्दैन। त्यो हुनाले के भने युवालाई सम्मान गरेका छौँ, समर्थन दिन्छौँ, सुझाव पनि दिएका छौँ।
हजुर।
तथापि के भन्दा पुराना पार्टीले जस्तो उयो जनताकै चाहिँ लाई नै कर भारी जरिमाना यावत कुराहरूलाई विश्लेषण यसले हुन सक्ने दीर्घकालीन परिणति रिजल्ट के नबुझिकन हावाभरा चाहिँ के भन्दा जरिमाना बढाउने भनेको छ।
एकदम।
अब चाहिँ अहिलेको चाहिँ इन्धनका वस्तुहरू हाम्रो भनाइ के भन्दा पहिला जनताका खान पाउनु पर्यो नि त। ए भए सामान्यतया जनतालाई यस्तो चाहिँ भन्नुहोस्, तपाईँको चाहिँ विश्वको दोस्रो जलाशयको देश आज इरानका चाहिँ भनौँ मट्टीतेल डिजेल पेट्रोलका खानीहरू सुक्लान्, तर सगरमाथाको हिउँ यो पृथ्वी रहेसम्म सुक्दैन।
हजुर। सुक्दैन। हजुर।
सगरमाथाको पानीलाई प्युरिफिकेसन गरेर विश्वमा जाने देश चाहिँ के भन्दा विकसित हुन्छ।
एकदम।
यहाँको पर्यटकीय क्षेत्रलाई राम्रो बनाएर जाने विश्वको गन्तव्यको मार्ग भन्छ।
हजुर।
यहाँ हरेक सम्भावनाहरू छन्, त्यो सम्भावनालाई अवसर नखोज्ने, उही जनतालाई नै के भन्दाखेरि करको भारी बटाउने। ए कम्तीमा तिमीहरूले एउटा शुद्ध पानी त खुवाऊ।
एकदम। हो।